दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाली ज्ञानकुञ्जमा। म छु राजन केसी, सदाझै आज पनि पुनः उपस्थित भएको छु एक फरक विषयवस्तुको साथमा। यस्तै फरक फरक रोचक र ज्ञानवर्धक विषयवस्तुको जानकारी लिन नेपाली ज्ञानकुञ्जलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने बेललाई थिचेर हामीसँग जोडिनुहोस्। दर्शकबिन, आज हामी नेपाली ज्ञानकुञ्जबाट एउटा फरक विषयवस्तु सार्वजनिक गर्दैछौँ। नेपालमा जन्मेर बलिउडमा राज गर्ने एकमात्र नायिकाको रूपमा स्थापित भएकी मनिषा कोइरालाको जीवनशैली र पारिवारिक पृष्ठभूमिको बारेमा हजुरहरू समक्ष जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरको मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपालमा जन्मेर बलिउडमा राज गर्ने एकमात्र नायिका हुन् मनिषा कोइराला। बलिउडमा उनको अभिनयमा रहेको फिल्म सन्जुले पनि अपार सफलता प्राप्त गर्यो। मनिषाको लागि फिल्म सन्जु निकै फाइदाजनक साबित भयो। 2012 सालमा उनी क्यान्सरको शिकार भएकी थिइन्, तर क्यान्सरलाई उनले जितेकी छन्। पछिल्लो समय मनिषा सामाजिक सञ्जालमा निकै सक्रिय देखिन्छन्। उनी सधैँ सुन्दर तस्बिरहरू सेयर गरिरहन्छन्। साथै उनले आफ्नो घरलाई निकै सुन्दर तरिकाले सजाएर राखेको देखिन्छ। उनले आफ्नो रुमको डिजाइन अधिकांश फुलहरू प्रयोग गरेकी छन्। मनिषाको घरको सोफा र पर्दाको रङ पनि उस्तै आधुनिक देखिन्छ। उनले आफ्नो घरमा गरिएका अधिकांश सजावटका सामान विदेशबाट ल्याएकी थिइन्। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाकी नातिनी मनिषा कोइराला फिल्म दुनियाँमा खुबै जमिन्। बलिउड नायिका बनेर कुनै बेला खुबै धुम मचाएकी उनी क्यान्सरको सङ्क्रमणपछि निष्क्रिय देखिएकी थिइन्, तर रोगलाई जितेपछि पुनः मुम्बई फर्किएर सक्रिय भइन्। मनिषाको सम्राट उपाध्यायसँगको विवाह लामो समय टिकेन। घरजाम गर्ने उनको रहर भने रहरमै सीमित भयो। त्यसपछि केही समय विचलित भएकी उनी फेरि जागिन्, तर मुम्बईको फिल्म नगरीमा हराए जस्तै भइन्। पछिल्लो समय नेपाल र भारत सीमा विवादमा मनिषाको भनाइ भने निकै चर्चा पाएको छ। उनले सीमा विवादमा ट्विटर गरेर देशभक्ति देखाएकी थिइन्। त्यसपछि उनको भारतीय नागरिकहरूबाट चर्को आलोचना भयो। नेपालको राजनीतिक वृत्तमा मनिषा फेरि चर्चामा पुगिन्। उनी राजनीतिमा आउने चर्चा पनि भयो, तर उनी राजनीतिमा कदापि नआउने बताएकी छिन्। यद्यपि उनी राजनीतिमा आउने ढोका भने पूर्ण रूपमा बन्द भएको छैन। अहिले मनिषा मुम्बईबाट काठमाडौँ स्थित मार्गबाट फर्किएकी छन्। लामो यात्राबाट उनी परिवारसहित फर्कनुलाई अर्थपूर्ण मानिएको छ। यसले पनि चर्चा पाएको छ। मनिषा कुनै समय राजसंस्थाको पक्षमा बोलेर चर्चामा आएकी थिइन्। उनी र परिवारको सम्बन्ध तत्कालीन राजपरिवारसँग भएको विषय नउठेको पनि होइन। उनका बाबु प्रकाश कोइराला राजसंस्थाका पक्षधर थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा मन्त्री बने। बीपी पुत्र प्रकाशको राजाको शासनकालमा मन्त्री बन्नुलाई आश्चर्य मानियो। त्यसपछि उनको राजनीतिक जीवनमा ठूलो धक्का लाग्यो। अहिले कोइराला परिवारको मातृका बीपी र गिरिजाप्रसाद कोइराला पछिको दोस्रो पुस्ता डाक्टर शेखर कोइराला, सुजाता कोइराला र डाक्टर शशाङ्क कोइराला सक्रिय राजनीतिमा रहेका छन्। उनीहरू काङ्ग्रेसको भावी नेतृत्वको दावेदार पनि हुन्। त्यसपछिको पुस्तामा सिद्धार्थ कोइराला राजनीतिमा आए पनि त्यति राम्रो सङ्केत भने देखिएको छैन। धेरैले मनिषालाई राजनीतिमा ल्याउन चाहे, तर मनिषाले भने चाहिनन्। उनले स्वास्थ्यको कारण पनि देखाइन्। अहिले पनि मनिषाको स्वास्थ्यको कारण देखाउँदै राजनीतिमा आउन नचाहेको बताउँदै आएकी छन्। कोइराला परिवारको ब्रान्ड मनिषासँग छ। त्यो माथि उनी फिल्म दुनियाँमा पनि छाएकोले चिनिएको माध्यको एक पर्छिन्। उनका लागि राजनीतिक रगतमै हुनु र पहिचान पनि हुनुले सहजै बन्न सक्छ, तर मनिषा आफैले इच्छा नदेखाइरहँदा त्यो सम्भावना न्यून रहेको छ। तर उनको चाहना भने नभएको होइन। सीमा विवादमा मनिषाले जसरी आफ्नो धारणा बाहिर ल्याइन्, त्यसले पनि उनको राजनीतिमा चाहना देखिन्छ। हस्त दर्शकबिन, हजुरलाई के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नु।